So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फ्रेन्ड फाइन भन्नुपर्छ। र आज मैले यबी र कविजीको चिटर अफिसियल म्युजिक भिडियोको रियाक्ट गर्नु गइरहेको छु। अनि यो चाहिँ I think दुईजनाको कोल्याबमा फर the first टाइमै होला मैले त सुनेको दुईजनाको। सुन्न चाहिँ मैले यो हिजै देखेको थिएँ होइन, बट दुई तिनवटा सङ्ग्सहरू रियाक्ट गर्नुपर्ने थियो बिटेनको, अनि त्यस पछाडि हाम्रो कुल बोयको होइन गरेको गर्नुपर्ने थियो। त्यो भएको कारणले मैले गर्न पाइनँ, बट गर्नु चाहिँ पर्सनली मन लागेको थियो, त्यो why not भनेर आज मैले लिएर आएको छु। अनि चिटर, अब टाइटलै चिटर छ होइन, अब कस्तो छ सङ्ग्स हामी बसेर हेरिदिउँ। इफ तपाईँले हेरिसक्नु भने प्लिज कमेन्ट गर्नु होला, हेर्नुभएको छ भने पनि केही छैन, म आइसकेको छु। Let's see, ढिलो नगरी हामी रियाक्ट गर्नतिर जाउँ। कविजी पर्सनली बवाल लाग्छ मलाई, यो पनि बवालै छ। Let's see cheater कस्तो छ। ओ के हो, के हो केटा हो? ओ my, के भनिन यार म, के हो, फर्स्ट टाइम देखेको त भिडियोतिर पनि यस्तो। के हो, कोरियन लुक्स छ त यार।
यताउता भट्के तिम्रो माया नबुझेर, तिम्रै साथीभाइको अगाडि भयो मेरो पेज। भित्रभित्रै निस्वासेको कसैले बुझेन, सताउन सताए हिजो राति म सुतेन। जस्तो लाइफ कसैको नहोस् प्लिज। हङकङमा हाने मैले $500को, छुट्याउन गाह्रो के गलत के रहेछ ठिक, अब गर्दिन म भन्दा भन्दै गरेँ तिमीलाई चिट।
Please guys use headphone भन्नु।
I'm down on my knees, forgive me, sorry please. चिन्ता नमान बेबी, राख्छु तिमीलाई रानी जसरी।
Yeah. चिक्सहरू छ टन्न, तर तिमी मेरो मनमा।
ओ कविजी,
आज राति तिमी आउँछौ भनी धोर राखे तन्ना। तिम्रो पारा र इसारा देखेर भए म दङ्ग।
ओ
लाग्छ सबै मालहरू तिमीलाई भेटे धन्न। तिमी आउँछौ भने
ओ यबीजीको त्यो फ्लो जुन राइम्स हान्नुहुन्छ हान्छ नि होइन कविजीले, बवाल लाग्छ क्या मलाई, लिरिक्स बवालै लाग्छ। अनि जुन उसको स्टाइल छ एकदम बवाल लाग्छ, यो पनि बवाल लाग्छ होइन, दुईजना आफ्नोमा बवाल छ। अनि मैले कतिचोटि यो मुभी मतलब यो भिडियोको सिनमा देखिरहेको छु होइन, अलिकति हामी ब्याक नै गरेर हेरौँ, सुन्नुपर्छ। अनि त्यसमा कस्तो कस्तो होइन अब सिनहरू पनि रहेछ क्या, मैले त यस्तो एक्सपेक्ट गरेको थिइनँ होइन, बवाल छ यार चाहिँ।
छ टन्न, तर तिमी मेरो मनमा। आज राति तिमी आउँछौ भनी धोर राखे तन्ना। तिम्रो पारा र इसारा देखेर भए म दङ्ग। लाग्छ सबै मालहरू तिमीलाई भेटे धन्न।
ओ
तिमी आउँछौ भने आऊ, न त फेक होप्स। खुवाउँछु आलुचप थुक्पा मोमो अनि एग रोल। ब्लक हानेछौ नम्बर मेरो कल उठाउन एकचोटि। अरूसँग बोल्न छोडिदिन्छु कसम if you say so. मेरो छेउमा आउन यसो हाल खबर के छ, चिन्ता लिन्छौ के को, बिर्सिदेऊला जे भो। लोन्ली जस्तै एकल, तिमीलाई सम्झिहाल्छु रेकर्ड। अरू केटा भन्दा के कम, दिन्छु सबैभन्दा बेसी एफोर्ट।
फर्किआऊ छिटो, फर्किआऊ छिटो, तिमी टाढा गएदेखि मुटु भाछ चिसो।
ओ
लास सुत्न ट्राई गरे निदाइन म हिजो, छिटो भेट्न आऊ baby, I already miss you. दायाँ बायाँ मलाई के बाल छैन, मैले ग्राइन्ड नहानेको साल छैन।
ओ
हान्दैछु हसलमा हाम्रोलाई आजकल बाहिर नि जान्न खासै म। फसिसकेका थिएँ बाँचे धन्नै, फसिसकेका थिएँ बाँचे म। मैले चिट गरे पनि बे you still there, तिमीले त्यति माया गर्छ थाहा थिएन। यताउता भट्के तिम्रो
हुनु पनि हो। अब मतलब अघि मैले भने नि टाइटल चिटर, अनि if someone अब तपाईँहरूलाई कसले पनि चिटर गर्यो भने स्टिल तपाईँसँगै बस्छ भने, तपाईँलाई राम्रो बनाउँछ भने is the one होइन। अनि जसलाई चाहिँ तपाईँले जिन्दगीभरि छोड्नु हुँदैन, किनभने मान्छेले गल्ती त गर्छ, तर गल्ती गरेर स्वीकारेर पनि त्यसलाई राम्रो बाटोमा लान्छ भने त्यो मान्छेलाई तपाईँले इफ त्यो भनेको के भन्छ गोल्डन अपर्च्युनिटी जस्तो हो क्या, जो कोहीले पाउँदैन होइन, त्यो पनि हो। बट यो भने नि अघि मैले भिडियोमा इफ कहीँ कहीँ मैले देखिरहेको छु होइन, केटीहरू त भन्नु होला नि होइन, अनि त्यो के भन्छ अब लुगा नलाएको जस्तो पनि देखिरहेको छु। खै यार के भन्नु, अब पर्सनल्ली चाहिँ यस्तो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। तर अब इफ मान्छेहरूको त्यो आफ्नो चोइस के भन्छ, आफ्नो जिउने स्टाइलहरू हो, अनि नर्मल जस्तै गरी देखाएको छ। If I am wrong please तपाईँहरू पनि राम्रोसँग हेर्नु होला, मलाई त्यसो लाग्यो पर्सनली। Let's see.
नबुझेर तिम्रै साथी अगाडि भो मेरो बेइज्जत, भित्रभित्रै निस्वासेको कसैले बुझेन, सताउन सताई हिजो राति म सुतेन। मेरो जस्तो लाइफ कसैको नहोस् प्लिज। हङकङमा हाने मैले $500को, छुटाउन गाह्रो के गलत के रहेछ ठिक, अब गर्दिन म भन्दा भन्दै गरेँ
बोका बोका पनि छ त यार।
Down on knees, forgive me, sorry please. चिन्ता नमान बेबी, राख्छु तिमीलाई रानी जसरी।
हो, यो देखिरहेको थिएँ अघिदेखि मैले, के हो यार। बवाल बवाल बवाल, राम्रो छ। अनि पर्सनली if मैले यो म्युजिक भिडियो होइन हेरिसकेपछि मलाई एउटा फिल भयो क्या, अब जो कोही पनि सजिलै पाउँदैन, इफ पायो भने त्यो मान्छेहरू अलिक लङ लास्टिङसम्म हुँदैन। बट चिटर एउटा यस्तो वर्ड हो होइन, जुन चाहिँ अब कसैले गल्तीले पनि हुन्छ, कसैले अन्जानमा पनि हुन्छ, बट यसलाई नै ठुलो कुरा बनाएर हामीले होइन सम्बन्धहरू तोड्न थाल्यौँ भने चाहिँ राम्रो हुँदैन होला जस्तो लाग्छ। मान्छेले मान्छेलाई बुझ्नुपर्छ। बट यो भिडियो अलिक अर्कै नै रहेछ होइन, बवालै लाग्यो लाग्नु त। बट if ऱ्यापको कुरा गर्नुपर्दा बवालै छ, यबी एन्ड विथ कविजी बवाल छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर मलाई भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।